nepalnews.com. News from Nepal as it happens.
अन्तर्राष्ट्रिय समुदायको दबावपछि प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई गरिने भनिएको कारबाहीमा ढिलाइ गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कारबाही कुनै राजनैतिक उद्देश्यले नभएको बताउनु भएको छ। बिहिबार बालुवाटारमा काठमाडौँमा रहनुभएका विभिन्न 8 देशका राजदूतहरूसँग भएको छलफलमा उहाँले नागरिक सर्वोच्चता कायम गर्न सरकार सदैव प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको सो बैठकमा सहभागी हुनुभएका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो।
नेपालको जुन शान्ति प्रक्रिया छ त्यसलाई सहमतिबाटै अगाडि बढाउनुपर्छ। नेपालमा लोकतन्त्रलाई दिगो बनाउनुपर्छ र अहिले सेनाका प्रधान सेनापतिसँग जुन विवाद जस्तो देखा परेको छ त्यो सेनासँगको विवाद होइन। प्रधान सेनापतिले नागरिक सर्वोच्चता पालन गर्नमा आनाकानी गरेको हुनाले उहाँसँग स्पष्टीकरण लिएको विषय हो र सेनाको यो सिभिलियन सुप्रिमेसी अन्तर्गत रहनुपर्छ भन्ने विषय पनि सबैको सहमति देखा परेको छ र यो विवादलाई यो चाहिँ सहमतिले नै राष्ट्रिय र अन्तर्राष्ट्रिय सहमति अनुसारै हल गरिन्छ भन्ने कुरामा चाहिँ हामीले स्पष्ट कुरा राख्यौँ र त्यसमा सबै तर्फबाट चाहिँ त्यसको चाहिँ एउटा उच्च सराहना गरिएको र सहमति जाहेर गरेको हामीले पायौँ। र यो कुराकानीपछि अन्तर्राष्ट्रिय समुदाय निश्चिन्त भएको, माओवादीको लोकतन्त्रप्रतिको बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिप्रतिको प्रतिबद्धतामा उहाँहरू विश्वस्त रहेको चाहिँ हामीले पायौँ।
प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई कारवाही गरिने भने लगत्तै अन्तर्राष्ट्रिय समुदायबाट बढ्दो दबावपछि उहाँले अन्तर्राष्ट्रिय समुदायसँगको छलफललाई तीव्र पार्नुभएको हो। डाक्टर भट्टराईले विदेशी कूटनीतिज्ञहरूलाई अन्य राजनैतिक दलहरूसँग सहमति कायम गरेर मात्र प्रधानमन्त्रीले थप कदम चाल्ने विश्वास दिलाएको बताउनुभयो।
राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्छौँ। शान्ति प्रक्रिया र लोकतन्त्रलाई संस्थागत गर्नकै निम्ति यो कदम चालिएको हो, त्यो भन्ने त अन्यथा होइन भन्ने कुरा जुन हामीले राख्यौँ त्यसबाट उहाँहरू आश्वस्त भएको पाइयो।
उहाँले कूटनीतिज्ञहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने उद्देश्य नभएको बताएको र सरकारको प्रधान सेनापति हटाउने निर्णयले शान्ति प्रक्रियामा असर पार्नेमा चासो व्यक्त गरेको जानकारी दिनुभयो।
हस्तक्षेप होइन, चासो सबैले व्यक्त गर्नुभएको छ। आज हामी सबैको अगाडि राख्यौँ, भारतका राजदूत, चीनका राजदूत, अमेरिका, बेलायत, युरोपियन युनियन, नर्वे, जापान लगायतका राजदूतहरू त्यहाँ हुनुहुन्थ्यो र सबैको अगाडि हामीले यो कुराहरू राख्यौँ र उहाँहरूको भनाइ यो सिभिलियन सुप्रिमेसी कायम हुनुपर्छ भन्ने कुरा एउटा आम सिद्धान्त अमेरिकी राजदूतले समेत स्पष्ट रूपमा भन्नुभयो। त्यसमा चाहिँ हामी एकदम प्रष्ट मान्यता हामी राख्छौँ र त्यसमा सरकारले गरेको कदमप्रति हाम्रो कुनै आपत्ति छैन। तर त्यो गर्ने क्रममा एउटा राष्ट्रिय सहमति बनोस्, शान्ति प्रक्रिया नखलबलियोस् भन्ने मात्रै हाम्रो चिन्ता हो, नत्र यो देशको चाहिँ आन्तरिक मामला हो भन्ने कुरा पनि चिनिया राजदूत लगायतले राख्नुभयो।
प्रधानमन्त्रीको निमन्त्रणामा भारत, बेलायत, चीन, अमेरिका, जापान, जर्मन, नर्वे तथा फिनल्यान्डका राजदूतहरूको सामूहिक छलफलका लागि उपस्थिति भएका थिए। बिहिबार बालुवाटारमा विभिन्न 8 देशका काठमाडौँ स्थित राजदूतहरूसँग भएको छलफल सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.